संघीय संसदमा हिजो प्रस्तुत भएको नेपाल सरकारको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि अब प्रतिनिधि सभामा 6 दिन छलफल हुने भएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले वार्षिक नीति तथा कार्यक्रममाथि छलफल र प्रधानमन्त्रीबाट जवाफका लागि वैशाख 22, 23, 24, 25, 26 र 28 गतेका दिन तोकेको जानकारी गराएका छन्। उनले नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधित्वका आधारमा गर्न सांसदको नाम बैठक प्रारम्भ हुनुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखामा उपलब्ध गराउन सम्बन्धित दलका पदाधिकारीलाई आग्रह गरेका छन्। सभामुख घिमिरेले नीति तथा कार्यक्रममाथि संशोधन राख्न चाहने सांसदले सोको सूचना वैशाख 20 र 21 गते बिहान 11 देखि अपराह्न 3 बजे भित्रमा कार्यव्यवस्था शाखामा दिन सक्ने पनि जानकारी गराए। प्रतिनिधि सभाको अर्को बैठक 22 गते बिहान 11 बजे बस्नेछ। यो पटकको नीति तथा कार्यक्रमले श्रम क्षेत्रमा जनशक्तिको अभाव कम र सिपयुक्त शक्ति तय गर्न नयाँ नीति अघि सारिएको छ, जसका लागि उद्यमशीलता मैत्री शिक्षा नारा अघि सारिएको छ। यो नीतिबाट श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रम शक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने योजना बनाइएको छ। यसका लागि हालको पाठ्यक्रम, सिकाइ र अध्यापन विधिमा व्यापक सुधार गर्ने भनिएको छ। यस्तै परराष्ट्र नीतिका रूपमा सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने नारा अघि सारिएको छ। यो मान्यता अनुरूप सार्वभौमिक समानताका आधारमा सबै राष्ट्रसँग सम्बन्ध विस्तार गरिने उल्लेख छ। छिमेकी मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने बताइएको छ। राष्ट्रिय हितको रक्षा गर्ने संयुक्त राष्ट्रसंघको वडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको आधारमा स्वतन्त्र परराष्ट्र नीतिलाई अवलम्बन गरिने पनि उल्लेख छ। यस्तै जनताको जलविद्युत कार्यक्रमलाई यो पटकको नीति तथा कार्यक्रमको नारामा पनि राखिएको छ। यो कार्यक्रम अन्तर्गत जलविद्युत निर्माणका लागि स्वपुँजी परिचालन गराइने उल्लेख छ। आयोजनामा वैदेशिक रोजगारीमा गएका नागरिकको विप्रेषण रकम समेत परिचालन गर्न प्रयास गरिने बताइएको छ। यस्तै सार्वजनिक प्रशासनमा सुधार ल्याउनका लागि फेसलेस सेवा नारा अघि सारिएको छ। यसको अर्थ नागरिकसँग प्रत्यक्ष नभेटेर पनि सरकारबाट सेवा लिन सक्नु हो। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन यो नीति अघि सारिएको बताइएको छ। यसका लागि नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरण बनाउने लगायतको योजना पनि अघि सारिएको छ। यो पटक आकर्षक नाराका रूपमा निरोगी नेपाल अभियान अघि बढाइएको छ। यो अभियान अन्तर्गत प्रतिकारात्मक र उपचारात्मक दुवै विधि अपनाई चिकित्सा प्रणालीलाई सबै पक्षको विकास गरेको बताइएको छ। यसको अर्थ रोगबाट बच्न खोप, स्वास्थ्य जीवनशैली, नियमित स्वास्थ्य जाँच र सफाई जस्ता प्रतीकात्मक उपायमा जोड दिइने हो। यस्तै गरी रोग लागेपछि औषधि, शल्यक्रिया वा अन्य चिकित्सकीय विधिबाट उपचार गर्ने भनिएको हो। सरकारले यस पटकको नीति तथा कार्यक्रममा मुख्यतया 6 विषयलाई केन्द्रित गरेको छ। सरकारप्रतिको अविश्वास तथा असन्तोष कम गर्ने उपायको रूपमा सार्वजनिक सेवामा सुधार ल्याउने र सरकारी कर्मचारीबाट अधिकतम काम तथा लाभ लिने गरी संरचना तय गर्ने पनि योजना अघि सारिएको छ। त्यस्तै धेरै परियोजना अघि सार्ने तथा काम नहुने, स्रोत नपुग्ने अवस्थालाई कम गर्ने योजना पनि नीति तथा कार्यक्रममा अघि सारिएको छ, जसका लागि एक आर्थिक वर्षमा पूरा गर्न सकिने योजना तथा संसदको यो कार्यकालमा पूरा हुने कार्यक्रमको लागि बजेट केन्द्रित गरेर काम गर्ने प्रतिबद्धता गरिएको छ। विगतमा विभिन्न सरकारले अघि सारेका कार्यक्रमलाई पुनः प्राथमिकीकरण गर्ने र स्रोतले नभ्याउने तथा तयारी पूरा नभएका आयोजनालाई खारेज गर्ने योजना रहेको छ। यसबीच सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका बारेमा दलहरूले प्रतिक्रिया दिएका छन्, जसमा सत्तारूढ नेपाली कांग्रेसले नीति तथा कार्यक्रम समग्रमा राम्रो रहेको प्रतिक्रिया दिएको छ। कांग्रेस सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परम्परागत भन्दा पनि एक कदम अगाडि बढ्नुपर्ने भए पनि त्यस्तो हुन नसकेको टिप्पणी गरे। उनले मूलभूत रूपमा कार्यान्वयनमा निर्भर रहने र बजेटले दिएको कार्यदिशा अनुसार कार्यान्वयन हुने बताएका छन्। उनले कृषि, शिक्षा र पूर्वाधार क्षेत्रमा जसरी आउनुपर्ने हो त्यसरी कार्यक्रम नआएको र आफूलाई चुकेको आभास भएको समेत बताएका छन्। उता प्रमुख प्रतिपक्ष दल माओवादीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नयाँपन नभएको तथा परम्परागत रूपमा आएको प्रतिक्रिया दिएको छ। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भने नीति तथा कार्यक्रममा नयाँपना केही छैन, परम्परागत रूपमा आएकाले जनतामा आशा जगाउन सक्दैन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले थाकेको अल्छी बासी नीति तथा कार्यक्रम ल्याएको आरोप लगाएका छन्। उनले विगतका सरकारले ल्याएको तर फेल भइसकेका कार्यक्रमहरू सरकारले दोहोर्याएको बताएका छन्। वाग्लेले नीति तथा कार्यक्रमलाई हावादारी कार्यक्रमको संज्ञा दिए। उपसभापति वाग्लेले संसारमा भएका विभिन्न परिस्थितिप्रति सरकार बेखबर जस्तो भएर नीति तथा कार्यक्रम ल्याएको बताए। उनले राष्ट्रपतिको स्वास्थ्यलाई ख्याल गरेर सरकारले छोटो नीति तथा कार्यक्रम प्रस्तुत गर्नु सकारात्मक पक्ष भएको भन्दै व्यङ्ग्य गरेका छन्। उपसभापति वाग्लेले भने, यत्रो उथलपुथल भइरहेको छ, प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ देश दुनियाँमा के के भइरहेको छ भन्ने बारे कम्प्लिटली निरपक्ष अनभिज्ञ भएर ल्याइएको जस्तो, अलग्गै दुनियाँमा छौँ जस्तो, केही मतलब नै छैन जस्तो भएको छ। यसपालि मलाई खुसी चाहिँ के लागेको छ भने पोहोर 200 भन्दा बढी बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिलाई सकस दिएको थियो। यसपालि उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलि छोटो ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै हो। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज्य व्यवस्थाका विरुद्ध बोल्नेहरूका लागि तह लगाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको आरोप लगाएका छन्। सरकारले यो वर्ष नयाँ एउटा कुरा चाहिँ ल्याएको रहेछ, शाहीको भनाइ छ। जब यो व्यवस्था लुटतन्त्र विरुद्ध बोल्नेहरूलाई तह लगाउने व्यवस्था नेपालको नीति तथा कार्यक्रममा अहिलेसम्म इतिहासमा आएको छैन, त्यो पहिलो पटक आएको छ। उनले भ्रष्टाचारको विरुद्धमा बोल्ने जनआवाज देखेर सरकार तर्सिएको समेत टिप्पणी गरे। युवाहरूको रोजगारीको विषय नै नआएको शाहीको भनाइ छ। यता नीति तथा कार्यक्रम ल्याएको नेकपा एमाले भने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले विद्यमान आर्थिक समस्याको समाधानतर्फ मार्ग निर्देशन गर्ने बताएको छ। प्रमुख सचेतक महेश बर्तौलाले सरकारले तीन तहको सरकार बीचमा समन्वय, सहजीकरण र सहअस्तित्वको माध्यमबाट नीति तथा कार्यक्रम कार्यान्वयनको प्रभावकारिता बढाउन खोजेको बताए। उनले नीति तथा कार्यक्रमले जनतामा रहेको निराशा चिर्ने विश्वास समेत व्यक्त गरे। उनले भने, कृषि क्षेत्रलाई प्राथमिकता दिन खोजेको पनि हामीले पाएका छौँ। भोलिको दिनमा सरकारले बजेट बनाउँदा नीति तथा कार्यक्रमलाई समावेश गरेर जाने स्थिति बन्दाखेरि आर्थिक समृद्धिलाई यसले नयाँ ढंगबाट अगाडि बढाउनुको लागि यसले मद्दत पुर्याउनेछ। निराशामा रहेका जनतालाई आशामा रूपान्तरण गर्नका लागि विविध पक्षबाट मद्दत पुर्याउनेछ। नीति तथा कार्यक्रमको आधारमा बजेट निर्माण गर्न सकिए मुलुकमा रहेका विद्यमान आर्थिक सामाजिक समस्याहरू हल हुने उनको दावी छ। यता नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले आगामी वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई विगतकै निरन्तरता भएको प्रतिक्रिया दिएका छन्। केही सुधारात्मक भए तापनि अहिलेको निम्ति पर्याप्त नभएको उनले बताए। उनले भने, उहाँहरूले सबैलाई खुसी पार्छु भन्ने ढंगले आउनुभयो, त्यो सम्भव छैन। अर्थतन्त्र र सुशासनको क्षेत्रमा प्राथमिकता दिनुपर्ने हो। सुशासन कायम गर्ने अङ्गहरूलाई बलियो बनाउँछौँ, सुधार गर्छौँ भन्न सक्नुपर्थ्यो, त्यो भन्न सकेको छैन। उनले नीति तथा कार्यक्रम सामान्यतया पास भए पनि फर्स्ट डिभिजन नआएको टिप्पणी गरे। उनले पुरानो सोचबाट नहुने भएकाले आफूहरूले वैकल्पिक राजनैतिक कुरा उठाएको सुनाएका छन्।